मंगलबार बिहानै काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वको टोलीले काभ्रेको बनेपामा रहेको व्यक्तिगत बधशालाहरूको अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश बधशालाहरूले सफाईमा ध्यान नदिएको, दर्ता गरेर सञ्चालन नगरेको र राँगाको सट्टामा भैँसी काटेर बेचबिखन गरेको पाइएको छ।
मासु चाहिँ गुणस्तरीय खाना पाइएन भन्ने गुनासो आएको हुनाले हामीले अनुगमन गरेका हौँ। र अनुगमन गर्दाखेरि चाहिँ वास्तवमा यसको अनुगमनको उद्देश्य चाहिँ उपभोक्तालाई स्वस्थ मासु उपलब्ध गराउने र यो मापदण्डभित्र छैनन् भने उनीहरूलाई मापदण्डभित्र ल्याउने, व्यवसाय दर्ता नगरिकन गरेका छन्, कानुनी प्रक्रिया पुरा नगरेका छन् भने उनीहरूलाई चाहिँ एउटा अवसर दिएर कानुनी प्रक्रिया पालना गराउनलाई।
दशैंमा अत्याधिक मात्रामा राँगाको मासु खपत हुने गर्छ। अनुगमन टोलीले एक पटकका लागि सुध्रने मौका भन्दै व्यवसायीलाई चेतावनी दिएर छाडेको छ। अनुगमनमा रहेका जिल्ला भेटेनरी अस्पताल काभ्रेका प्रमुख डाक्टर नारायण श्रेष्ठले पनि मुख्य गरी सरसफाईको कमी देखिएको बताए।
मापदण्ड 100% पुरा गरेका पसलहरू एउटा पनि छैनन्। केही पसलहरूमा केही हदसम्म मापदण्ड पुरा गरिएको छ। अधिकांश पसलहरूलाई मापदण्ड अनुसार मासु पसल सुधार गर्न हामीले सुझाव दिएका छौँ।
व्यवसायीहरू भने बनेपामा व्यवस्थित बधशाला नभए पनि आफूहरूले सकेसम्म सरसफाईमा ध्यान दिएको बताउँछन्। नगरपालिकाले तत्कालै बधशाला निर्माणमा ध्यान दिन आवश्यक रहेको उनीहरूको माग छ।
नगरपालिकाले पनि पैसा निष्कासन गरेको छैन। पहिला जुन चाहिँ निष्कासन गरे पैसा पनि कुनै एउटा यहीँको अब टोल बासिन्दा अरू माथिको केटाहरू कोही समूह मिलेर उनीहरूले अलिअलि पैसा चाहिँ वालस्वाल लाएर अलिअलि पैसा खर्च गरेर चाहिँ देखाएको हो। त्यसपछि स्थगित हाम्रो।
बनेपा नगरपालिकाले अरू सबै बस्तीहरूमा फोहोर उठाउने ट्र्याक्टर लगे पनि आफ्नो टोलमा भने हेयको दृष्टिकोणले हेरेर ट्र्याक्टर समेत नपठाउने गरेको बनेपाका शाही परिवारको आरोप छ। बनेपामा मासुको व्यवसायमा शाही परिवारकै बाहुल्यता रहेको छ। काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।